Hello everyone, it's me Suresh. Welcome back my YouTube channel Creator Suresh YouTube channel. लोकसेवा आयोगले चौथो र पाँचौँ तहलाई बारम्बार सोध्ने 25वटा प्रश्नहरू लिएर आएको छु। अन्त्यसम्म हेर्न नभुल्नुहोला।
क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भएको हो? ए नम्बरमा रहेको छ 2071 साल 6 महिना 3 गते, बी 2072 5 महिना 3 गते, सी 2072 6 महिना 3 गते, डी 2072 6 महिना 7 गते। यसको सही उत्तर रहेको छ 2072 साल 6 महिना 3 गते। र क्वेसन नम्बर 2 रहेको छ, नेपालको संविधान 2072 कति अनुसूची रहेका छन्? र अनुसूची 8, बीमा अनुसूची 9 अनि सी अनुसूची 10, डी अनुसूची 11। यसको सही उत्तर हुन्छ बी रहेको छ अनुसूची 9। 3 नम्बरमा रहेछ, हालको संविधान 2072 मा कति भाग र कति धारा छन्? ए नम्बरमा रहेको छ भाग 32 धारा 305, बी भाग 34 धारा 305, सी भाग 35 धारा 308, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी नम्बर भाग 35 र धारा 308। क्वेसन नम्बर चौथो रहेको छ, नेपालको संविधान 2072 को कति अनुसूचीमा सङ्घको अधिकार उल्लेख गरिएको छ? अनि ए नम्बरमा रहेको छ अनुसूची 2, अनुसूची 3, सी नम्बरमा अनुसूची 4 र डी अनुसूची 5। यसको सही उत्तर रहेको छ डी नम्बर अनुसूची 5। 5 नम्बर क्वेसन, संविधानको कति भागमा नागरिक मौलिक हक र कर्तव्य उल्लेख गरिएको छ? ए नम्बरमा रहेको छ भाग 1, बी रहेको छ भाग 2, सी नम्बरमा रहेको छ भाग 3, डी नम्बरमा रहेको छ भाग 4। र यसको सही उत्तर हुन्छ क्वेसन सी को 3, भाग 3। र 6 नम्बर क्वेसन, संविधानको धारा कतिदेखि कतिसम्म मौलिक हक र कर्तव्य उल्लेख गरिएको छ? ए नम्बर धारा 16 देखि धारा 26 सम्म, बी धारा 16 देखि धारा 46 सम्म, सी धारा 16 देखि धारा 47 सम्म, डी धारा 16 देखि धारा 57 सम्म। यसको सही उत्तर रहेको छ बी नम्बर धारा 16 देखि धारा 46 सम्म। 7 नम्बर क्वेसन, संविधानको अनुसूची कतिमा प्रदेशको अधिकार उल्लेख गरिएको छ? ए नम्बर अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी अनुसूची 8। यसको सही उत्तर रहेको छ बी नम्बरको अनुसूची 6। 8 नम्बर क्वेसन, खाद्य सम्बन्धी हक सम्बन्धीको धारा कतिमा उल्लेख गरिएको छ? ए नम्बरमा रहेको छ धारा 26, बी नम्बरमा धारा 36, सी नम्बरमा धारा 46, डी नम्बरमा धारा 56। यसको सही उत्तर रहेको छ बी धारा 36। त्यसैगरी 9 नम्बर क्वेसन रहेको छ, संविधानको सहकारी सम्बन्धी अधिकार कुन तहलाई दिएको छ? ए नम्बर संघ, बी प्रदेश, सी स्थानीय तह, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। 10 नम्बर क्वेसन रहेको छ, अन्तरपालिका कार्यक्षेत्र भएको सहकारी संस्थालाई कुन तहले नियम गर्दछ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी प्रदेश। 11 नम्बर क्वेसन रहेको छ, क्वारेन्टाइन सम्बन्धी कार्य कुन तहको अधिकार क्षेत्रभित्र पर्दछ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी माथिका सबै। यसको सही उत्तर रहेको छ ए संघ। त्यसैगरी 12 नम्बर क्वेसन रहेको छ, स्थानीय तहको अधिकारको सूची सम्बन्धीको अनुसूची कतिमा उल्लेख गरिएको छ? ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी अनुसूची 8। यसको सही उत्तर रहेको छ डी नम्बर अनुसूची 8। 13 नम्बरको क्वेसन रहेको छ, प्रदेशको एकल अधिकारको सूची संविधानको अनुसूची कतिमा उल्लेख गरिएको छ? ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी अनुसूची 8। यसको सही उत्तर रहेको छ बी नम्बर अनुसूची 6। त्यसैगरी 14 नम्बर क्वेसन रहेको छ, संघको एकल अधिकारको सूची संविधानको अनुसूची कतिमा उल्लेख गरिएको छ? ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी अनुसूची 8। यसको सही उत्तर रहेको छ ए अनुसूची 5। संघ र प्रदेशको साझा अधिकारको सूची संविधानको अनुसूची कतिमा उल्लेख गरिएको छ? ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी अनुसूची 8। यसको सही उत्तर रहेको छ सी अनुसूची 7। 16 नम्बर क्वेसन रहेको छ, संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची संविधानको अनुसूची कतिमा उल्लेख गरिएको छ? ए अनुसूची 6, बी अनुसूची 7, सी अनुसूची 8, डी अनुसूची 9। यसको सही उत्तर रहेको छ डी अनुसूची 9। 17 नम्बरको क्वेसन रहेको छ, औषधि र विषादी सम्बन्धी अधिकार संविधानले कुन तहलाई दिएको छ? ए संघ, बी संघ र प्रदेश, सी प्रदेश, डी संघ, प्रदेश र स्थानीय तह। यसको सही उत्तर रहेको छ बी संघ र प्रदेश। 18 नम्बर क्वेसन रहेको छ, अन्तर प्रदेश कार्यक्षेत्र रहेको सहकारी संस्थालाई नियमन गर्ने अधिकार कुन तहलाई दिएको छ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी सबै। यसको सही उत्तर रहेको छ ए संघ। 19 नम्बर क्वेसन रहेको छ, कुनै एउटा पालिकालाई मात्र कार्यक्षेत्र बनाएर सञ्चालनमा रहेको सहकारी संस्थाको नियमन गर्ने अधिकारी कुन तहलाई दिएको छ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी सबै। यसको सही उत्तर रहेको छ सी स्थानीय तह। त्यसैगरी 20 नम्बर क्वेसन रहेको छ, बिमा नीति कुन तहको अधिकारमा पर्दछ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी सबै। यसको सही उत्तर रहेको छ ए संघ। त्यसैगरी 21 नम्बरको क्वेसन रहेको छ, पशु चिकित्सा क्षेत्र कुन तहको अधिकारमा पर्दछ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी ए र बी दुवै। यसको सही उत्तर रहेको छ डी ए र बी दुवै। 22 नम्बरको क्वेसन, व्यवसाय र कर मालपोत कर तलका मध्ये कुन तहले लिने गर्दछ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी सबै। यसको सही उत्तर रहेको छ 22 नम्बरको सी स्थानीय तह। 23 नम्बर क्वेसन, कृषि सेवा क्षेत्र कुन तहको अधिकारको सूचीमा पर्दछ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी सबैको साझा। यसको सही एन्सर रहेको छ डी सबैको साझा। 24 नम्बर क्वेसन रहेको छ, कृषि तथा पशुपन्छी प्रसार सम्बन्धी कार्यहरू कुन तहको अधिकारको सूचीमा पर्दछ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी सबैको साझा। यसको सही उत्तर रहेको छ सी स्थानीय तह। 25 नम्बर क्वेसन रहेको छ, कृषि क्षेत्रको व्यवसायीकरण र बजारीकरण सम्बन्धी कार्यक्रम कुन तहले सञ्चालन गर्ने गर्दछ? ए संघ, बी प्रदेश, सी स्थानीय तह, डी सबैको साझा। यसको सही उत्तर रहेको छ be प्रदेश।
Thank you for watching this video.